तर दाउदलाई किन त्यो गर्नु लगायो भन्दा त्यो चाहिँ उसको एउटा आत्मिकीपन थियो। त्यसैले प्रिय, आज हामीले मान्छेको बाहिर कुरालाई हेरेर हामी जज गर्न सक्दैनौँ, यो मान्छे चाहिँ स्पिरिचुअल हो, यो मान्छे चाहिँ कार्नल हो। तर उसको काम, उसको जीवनले आज त्यो कुरा देखाउँदै कसरी परमेश्वरको त डिभाइन अर्डरमा आफूलाई राख्दै लान्छ, उसले कसरी आफूलाई हम्बल बनाउँदै लान्छ, कसरी उसले आफूलाई परमेश्वरको अगाडि चाहिँ एकदमै पश्चातापी बनाउँदै लान्छ। त्यसकारण परमप्रभुले दाउदको घरानालाई स्थिर राखे। आज तपाईँको व्यक्तिगत जीवनलाई, तपाईँको परिवारलाई पनि परमेश्वरले दाउदको जस्तो परिवार बनाएर स्थिर भएको तपाईँ चाहना गर्नुहुन्छ भने आजको दिनसम्म तपाईँले गरेका कुराको हिसाब किताब गर्नुहोस्। यदि तपाईँले साँच्चै नै म मेरो परिवार चाहिँ मिस्टेक छ हाम्रो जिन्दगीमा भने लाग्छ भने साँचो हृदयले पश्चाताप गर्नुहोस्। तपाईँलाई येशू ख्रीष्ट जन्माउने एउटा परिवार तपाईँ बन्न सक्नुहुन्छ। दाउदको घरानाबाट चाहिँ प्रभु येशूका, दाउदको वंशबाट प्रभु येशू मसीह संसारमा आए। नत्र भने हाम्रो घराना त छ, तर हाम्रो घरमा लुसिफरहरू मात्रै जन्मिन्छ। शैतानिक एक्टिभिटिज गर्ने हाम्रा छोराछोरी, हाम्रो परिवार, हाम्रो हस्बेन्ड, हाम्रो वाइफ त्यस्तो भएर जान्छ, जसबाट हामी प्रभु येशू मसीहको आज चरित्रहरू आज त्यहाँनिर देखा पर्दैन, शैतानिक चरित्रहरू। यसैले आज प्रिय तपाईँ र मैले हाम्रो घरानालाई प्रभुको दृष्टिमा दाउदको जस्तो घराना भएको चाहना गर्छौँ भने चाहिँ नि आज हामीले दाउदको त्यो रुटलाई हामीले पछ्याउनुपर्छ। दाउद कसरी त्यो बाटोमा भएर गए अनि उसको घर चाहिँ त्यस कारण प्रभुले अघि सुरुमा भने मैले, प्रभुले के पक्षपात गरेको हो? साउलको सबै घराना चाहिँ निमित्यान्न पार्नु, के त्यो परमेश्वरको दोष थियो? परमेश्वरको दोष थिएन, त्यो साउलले गरेको पापको कमाइ थियो। यसैले नि पापको ज्याला चाहिँ के हो? मृत्यु। त्यो परमेश्वरले हामीलाई दण्ड दिएको होइन, त्यो मेरो पापको कमाइ। तपाईँले आज दिनमा काम गर्नुभयो भने तपाईँको रोज त तपाईँले पाउनै हुन्छ नि त, त्यो त तपाईँको के हो? तपाईँको अधिकार हो, त्यो बाँच्ने थिए। आज हामी धेरैजना मण्डलीमा ढुङ्गा हान्नेहरू छौँ। यसले कम्ती पाप यसलाई चर्चबाट ननिकाले चाहिँ हुँदैन, यसलाई चाहिँ न्याय गरिहाल्नुपर्छ, यसलाई त्यहाँबाट हटाइहाल्नुपर्छ भनेर हामी के गर्छौँ? व्यवस्थाका कुरा गर्छौँ। तर प्रभु चाहिँ के हुनुहुन्छ? ग्रेस हुनुहुन्छ। यसैले यो अनुग्रह भन्ने कुरा चाहिँ तपाईँले जहिले सम्झिनुपर्छ, म चाहिँ अनुग्रहमा बचाएको पापी हो भने एउटा पापी आउँछ भने त्यसलाई पनि अनुग्रहद्वारा सम्हालिनुपर्छ, समेटिनुपर्छ। त्यो चाहिँ यो चाहिँ पहिलो कुरा हो। जब हामी अनुग्रह भन्ने कुरा बुझ्दैनौँ तब तपाईँ र म एउटा साँचो क्रिस्चियन बन्न सक्दैनौँ। याद गर्नुहोस्, हामी व्यवस्था, धर्मकर्म व्यवस्था कुरा गर्न सक्छौँ। हाम्रो धर्ममा त्यस्तो हुनुपर्छ है, यस्तो लुगा लाउनुपर्छ, यस्तो गर्नुपर्छ, हामी संसारमा धर्मको रीतिविधिमा कुरा गर्नुहुन्छ। तर मण्डलीमा चाहिँ तपाईँले कुनै पनि कुरा गर्नुहुन्छ भने नि अनुग्रहमा बाँचेर। अब दोस्रो कुरा चाहिँ परमेश्वर पिताको के प्रेम। आज तपाईँको जीवनमा परमेश्वरको प्रेम छैन भने तपाईँ एउटा परमेश्वरको छोरा होइन। बाइबलमा भन्छ यूहन्ना पहिलो यूहन्ना 4:8 होइन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ भन्छ क्या, परमेश्वर प्रेम हुनुहुन्छ। भन्ने जस्तो लाग्छ नि। तर दाउदलाई किन त्यो गर्नु लगायो भन्दा त्यो चाहिँ उसको एउटा आत्मिकीपन थियो। त्यसैले प्रिय, आज हामीले मान्छेको बाहिर कुरालाई हेरेर हामी जज गर्न सक्दैनौँ, यो मान्छे चाहिँ स्पिरिचुअल हो, यो मान्छे चाहिँ कार्नल हो। तर उसको काम, उसको जीवनले आज त्यो कुरा देखाउँदै कसरी परमेश्वरको त डिभाइन अर्डरमा आफूलाई राख्दै लान्छ, उसले कसरी आफूलाई हम्बल बनाउँदै लान्छ, कसरी उसले आफूलाई परमेश्वरको अगाडि चाहिँ एकदमै पश्चातापी बनाउँदै लान्छ। त्यसकारण परमप्रभुले दाउदको घरानालाई स्थिर राखे। आज तपाईँको व्यक्तिगत जीवनलाई, तपाईँको परिवारलाई पनि परमेश्वरले दाउदको जस्तो परिवार बनाएर स्थिर भएको तपाईँ चाहना गर्नुहुन्छ भने आजको दिनसम्म तपाईँले गरेका कुराको हिसाब किताब गर्नुहोस्। यदि तपाईँले साँच्चै नै म मेरो परिवार चाहिँ मिस्टेक छ हाम्रो जिन्दगीमा भने लाग्छ भने साँचो हृदयले पश्चाताप गर्नुहोस्। तपाईँलाई येशू ख्रीष्ट जन्माउने एउटा परिवार तपाईँ बन्न सक्नुहुन्छ। दाउदको घरानाबाट चाहिँ प्रभु येशूका, दाउदको वंशबाट प्रभु येशू मसीह संसारमा आए। नत्र भने हाम्रो घराना त छ, तर हाम्रो घरमा लुसिफरहरू मात्रै जन्मिन्छ। शैतानिक एक्टिभिटिज गर्ने हाम्रा छोराछोरी, हाम्रो परिवार, हाम्रो हस्बेन्ड, हाम्रो वाइफ त्यस्तो भएर जान्छ, जसबाट हामी प्रभु येशू मसीहको आज चरित्रहरू आज त्यहाँनिर देखा पर्दैन, शैतानिक चरित्रहरू।
यसैले आज प्रिय हो, तपाईँ र मैले हाम्रो घरानालाई प्रभुको दृष्टिमा दाउदको जस्तो घराना भएको चाहना गर्छौँ भने चाहिँ नि आज हामीले दाउदको त्यो रुटलाई हामीले पछ्याउनुपर्छ। दाउद कसरी त्यो बाटोमा भएर गए अनि उसको घर चाहिँ त्यस कारण प्रभुले अघि सुरुमा भने मैले, प्रभुले के पक्षपात गरेको हो? साउलको सबै घराना चाहिँ निमित्यान्न पार्नु के त्यो परमेश्वरको दोष थियो? परमेश्वरको दोष थिएन, त्यो साउलले गरेको पापको कमाइ थियो। यसैले नि पापको ज्याला चाहिँ के हो? मृत्यु। त्यो परमेश्वरले हामीलाई दण्ड दिएको होइन, त्यो मेरो पापको कमाइ। तपाईँले आज दिनमा काम गर्नुभयो भने तपाईँको रोज त तपाईँले पाउनै हुन्छ नि त। त्यो त तपाईँको के हो? तपाईँको अधिकार हो, त्यो तपाईँको भाग हो त्यो। तपाईँले अहिले केस गर्नुहोस् न, अहिले त्यसलाई पक्रेर के गर्छ? त्यसलाई कानुन लाग्छ क्या। यसकारण पाप गरेपछि मृत्यु चाहिँ तपाईँको अधिकारको भाग हो। यसकारण साउलको घराना मर्नु चाहिँ उसको भाग थियो, उसको कामको परिणाम ज्याला थियो। परमेश्वरले पक्षपात गरेको होइन। र दाउदको घर यसरी स्थिर हुनुमा चाहिँ उसको ज्याला हो, त्यो पनि उसले काम गरेको थियो त्यो कुरा। यसैले आज हाम्रो घर, हाम्रो परिवार जब जब घराउ सेवाहरू हुन्छ अनि मलाई यो परिवारलाई धुजा धुजा पार्दैछ। यसैले आज तपाईँ र मैले हाम्रो परिवारलाई रिबिल्ड गर्नुपर्छ भने त्यसलाई फेरि पनि पुनर्निर्माण गर्नुपर्छ, फेरि पनि परमेश्वरको परिवार आज हामीले आफैलाई बनाउनु पर्छ भनेदेखि चाहिँ हामीले यो रुटलाई चाहिँ आज हामीले आत्मिक अगुवा, आत्माको अगुवाईलाई चाहिँ हामीले, परमेश्वरको वचनको अगुवाईलाई चाहिँ हामीले हाम्रो जिन्दगीमा प्राथमिकता राख्नुपर्छ। त्यस कारण यो चाहिँ मैले आज एउटा घराना परिवारको सन्दर्भमा भनेको कुरा हो, किनभने आज घराउ सेवा भएको हुनाले हो। हाम्रो भाइ सपनको परिवारको आज तर्फबाट, बहिनी सरलाको घरको तर्फबाट आज यो सेवा भयो। यसैले तपाईँको घर, मेरो घर परमेश्वरले आज दाउदको घर जस्तो चाहना गर्नुहुन्छ, तर शैतानले चाहिँ हाम्रो घरलाई साउलको जस्तो बनाउन चाहनुहुन्छ। यसैले अब तपाईँ र मैले कस्तो हाम्रो फ्यामिली बनाउने त्यो चाहिँ तपाईँ र मैले सोच्नुपर्छ, हाम्रो घरलाई कस्तो बनाउँदैन, नत्र भने एक दिन परिणाम चाहिँ साउलको जस्तो छ। आज धेरै हाम्रो घरमा नि, हाम्रो घरको कतिको हाम्रो छोराछोरी शैतानले मारिदिइसकेको छ। घर त हो, तर त्यो डेड बडीले भरेको घर जस्तो क्या होइन। मरेको ठाउँमा तर्साउँछ भन्छ नि, अनि तर्साइबस्छ। छोराहरू तर्साउने भएको, छोरीहरू तर्साउने भएको छ, कसैको बुढा तर्साउने भएको, कसैको बुढी तर्साउने भएको छ। मरिसकेको छ, जागित्रा भएर जागेर तर्साइबस्छ। यस कारण तपाईँ र मैले त्यो डिसाइड गर्ने हो। यस कारण प्रभुको सामु हामी नम्र भएर पश्चातापी भयो भने चाहिँ नि प्रभुले पश्चातापीप्रति चाहिँ आफ्नो करुणा राख्नुहुन्छ। यस कारण हाम्रो फ्यामिलीलाई कस्तो बनाउने यो कुरा। अब अन्तमा चाहिँ अब म भोलि जाँदैछु, एउटा आखिरी विदाईको कुरा हो। हामीले दोस्रो कोरिन्थी 13 को पढ्नुहोस् त अन्तिम पद 14 पदलाई पढेका थियौँ है। त्यो चाहिँ अब तपाईँलाई सानो विदाई म्यासेज हो, पढ्नुहोस् त लु। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम,
परमेश्वरको प्रेम, सङ्गति
पवित्र आत्माको संगति।
सबैसँग रहोस्। आमेन।
अब हेर्नुहोस् है, संसारभरिका मण्डलीमा सबैभन्दा ज्यादा मागिने, यदि हाम्रो मण्डलीको कुरा गऱ्यौँ भने सबैभन्दा ज्यादा मागिने आशिषको यो तीनवटा कुरा हो कि होइन? प्रत्येक सेवकाईको अन्त्यमा हामी के माग्छौँ? आशिष माग्छौँ। अनि आशिष चाहिँ के के माग्छौँ? परमेश्वर पिताको प्रेम, प्रभु येशू मसीहको अनुग्रह, पवित्र आत्माको। त्यो चाहिँ हामी हरेकसँग होस् भन्ने हामी चाहना गर्छौँ। हाम्रो मण्डलीमा त्यो चिज हुनुपर्छ, हाम्रो व्यक्तिगत जीवन, हाम्रो परिवारमा यो कुरा हुनुपर्छ। अब यो बारेमा अलिकति तपाईँलाई सानो कुरा बताउन चाहन्छु। तपाईँ र मेरो परिवारमा नि सबैभन्दा पहिलो कुरा भन्छ प्रभु येशू ख्रीष्टको अनुग्रह, ग्रेस। हामी चाहिँ अनुग्रहमा बचाइएका के हौ? पापी हो। तपाईँले अब यो अनुग्रह भन्ने शब्द चाहिँ यस्तो कुरा हो। अब हामी चाहिँ नि पुरानो बाचा चाहिँ व्यवस्थामा चल्ने, तर नयाँ बाचा चाहिँ अनुग्रहको कुरा गर्छ। नयाँ बाचा चाहिँ ग्रेसको कुरा गर्छ। अनुग्रह भनेको चाहिँ यस्तो कुरा हो जो चाहिँ तपाईँ र मैले कोसिस गरेर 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 पनि सक्दै नसक्ने कुरा चाहिँ सितैमा पाउन चाहिँ ग्रेस हो, अनुग्रह हो। अब हामी धेरैपल्ट हाम्रो चर्चमा चाहिँ हामी ल व्यवस्था लाउँछौँ, तर अनुग्रह भन्ने कुरा चाहिँ आशिष प्रत्येक दिन अनुग्रहको माग्छौँ, तर हामी व्यवस्थाको कुरा गरेर हाम्रो चर्चमा चाहिँ यस्तो हुनुपर्छ, हाम्रो चर्चमा उस्तो हुनुपर्छ, यहाँ हुनुपर्छ, त्यहाँ हुनुपर्छ।
तपाईँले ख्रिस्टको अनुग्रहमा चाहिँ बाइबल भन्छ है, तिमोथीको पुस्तक 2:1 तिमी ख्रिस्टको अनुग्रहमा बलवान बन भन्छ क्या। परमेश्वरको अनुग्रहमा, ख्रिस्ट येशूको अनुग्रहमा हामी बलवान। अनि बाइबलमा अनुग्रह चाहिँ येशू ख्रिस्टले संसारमा अनुग्रह लिएर आउनुभयो। अनि त्यहाँ अनुग्रहमाथि अनुग्रह, डबल ग्रेसको कुरा गरेको छ त्यहाँनिर 1:16 पहिले सुसमाचार योहन्नामा है। अनुग्रहद्वारा मुक्ति पाए। मान्छेले मुक्ति भनेको कोसिस गरेर पाउन सक्ने कुरै होइन, धर्म कर्म गरेर पाउन सक्ने कुरै होइन, सबै प्रकारको व्यवस्था पालन गरेर पाउन सक्ने कुरै होइन मुक्ति। तर ख्रिस्ट येशूको अनुग्रहको वरदानद्वारा हामीले सिधैमा मुक्ति पायौँ। हामीले अनुग्रहलाई चाहिँ बिलिभ गऱ्यौँ, विश्वास गऱ्यौँ। त्यो विश्वास, अनुग्रहलाई विश्वास गरेको हुनाले अब हामीले सिधैमा पायौँ क्या, जो कुरा पाउन सक्दैन होइन। एउटा ठुलो महलको के अरे एकदम ओपनिङ भयो अरे क्या, मानिलिनुहोस् हङकङमा एउटा सबभन्दा धनीले एउटा यति ठुलो त्यहाँनिर मल चाहिँ आज ओपनिङ हुँदै हामी सबैलाई इन्भाइटेसन छ, सब आएर आज तपाईँले ओपनिङमा भाग लिन सक्नुहुन्छ। अनि त्यहाँ संसारभरि पाइने सबै सामानहरू राखेको छ, यति महँगो महँगो चिजहरू राखेको छ, यति सस्तो सस्तो सबै दामहरू त्यो सामानमा ट्याग लेखेको छ। तपाईँ र म पनि गयौँ, सबैजना गयौँ, मान्छे भिडका यसो हेऱ्यो, त्यसको प्राइस हेर्छ, किन्नु सक्नेले किन्दै आयो, किन्नु नसक्नेले किन्दै किनेन, जे सक्थ्यो त्यो किन्दै आए। अन्तिममा त्यसको जो एक्जिट हुने ठाउँमा चाहिँ एउटा त्यहाँनिर सानो वेटिङ रुम जस्तो रहेछ अरे। अनि त्यहाँ वेटिङ रुमको बिचमा चाहिँ यस्तो मूल्यवान मोती चाहिँ त्यहाँनिर राखेको रहेछ। मोती त्यो सबैभन्दा आज त्यो महलमा भएका सबै सामानको भन्दा ज्यादा मूल्य पर्ने एउटा मोती त्यहाँ राखेको रहेछ। तर त्यो मोती चाहिँ त्यसको मूल्य चाहिँ लेखेको रहेन रहेछ, त्यो चाहिँ फ्री गिफ्ट लेखेको रहेछ क्या सित्तैमा उनले। अनि मान्छेले हेर्छ, मुसुक्कै हाँस्छ, पत्याउँदैन होइन। त्यहाँनिर टुथपिनको त ट्याग लिएर आएछ होइन, सानो टिस्यु पेपरको त त्यहाँ ट्याग, यत्रो मोती चाहिँ यस्तो हामीलाई पग्ला बनाउँछ, कसैले पनि पत्याएन। एकजना पैसै नभएको फन्डुस घुम्नु भएछ कि, पैसा गोजीमा चाराना छैन, सबै दाम हेर्छ, अब गोजीमा पैसा भए पो किन्छ। अन्तिममा फर्केर आएको त त्यत्रो मूल्यवान मोती त सित्तैमा ल्याएछ, सुई सुई गरेर त मोती चपाएको उठाउँछ क्या। अनि त्यतिखेर मान्छेले ए सेक्युरिटी सेक्युरिटी कराउन थाल्छ, यो मान्छेले चोर्यो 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 भन्छ क्या। अनि सेक्युरिटीले आएर च्यापचुप समात्छ, मान्छेले समात्छ, तर एकजना स्मार्ट मान्छेहरू उसलाई छोडिदेऊ भन्छ क्या। किन छोड्नु, यसले यस्तो मोती चोर्दैछ मोती चोर्दैछ भन्छ। त्यो मान्छेले उसले कहाँ मोती चोरेको छ, उसले मोती लाँदैछ भन्छ क्या। के भन्नु खोजेको तपाईँले? यो महलको मालिक हो म चाहिँ, मैले अघिबाट हेरेको थिएँ, आजको लागि मैले एउटा यस्तो गिफ्ट राखिदिएको थिएँ, मैले हेर्दै थिएँ, आज हजारौँ मान्छे कसैले पत्याएन, तर यो मान्छेलाई म आज आदर गर्छु, यो मान्छेलाई म यो लान दिन्छु, किन यसले पत्यायो नि यो कुरा। त्यो चाहिँ के रहेछ? फ्री गिफ्ट रहेछ। अरू मान्छे त हेरेकै हेरेकै भयो अब, किनभने मान्छेले पैसाले किनेरै नसक्ने चिज थियो त्यो, तर सिधैमा एउटा पैसै नभएको मान्छेले पाउनु। ग्रेस भन्ने कुरा चाहिँ नि हाम्रो क्षमता, ल्याकत, शक्ति, धर्म, कर्म सबै कुराले पाउने नसक्ने मुक्ति चाहिँ प्रभु येशू मसीहलाई पत्याएको हुनाले हामीले फ्री गिफ्ट पाएको छौँ। त्यो चाहिँ एउटा अनुग्रह। त्यसपछि उद्धार पाइसकेपछि नि हामीलाई ग्रेसको खाँचो छ। अनुग्रह भन्ने कुरा चाहिँ यस्तो चिज हो, मानिलिनुहोस् आज तपाईँ र मैले एउटा चार्जिङ गाडी किन्यौँ। प्रत्येक इलेक्ट्रोनिक गाडी, इलेक्ट्रिक गाडीको इभीको चाहिँ त्यो एउटा त्यो गाडीको क्यापेसिटी हुन्छ कति किलोमिटरसम्म चाहिँ एकपल्टको चार्जले जान्छ भनेर क्या। त्यति मात्रै जान्छ, त्यहाँदेखि त जाँदैन त्यो। मानिलियो 400 किलोमिटर जान्छ, मैले एकपल्ट फुल चार्ज गरेँ भने 400 मिटर कुदिसकेपछि त झ्यापै बन्द हुन्छ। अब फेरि अगाडि कुद्नुको लागि त्यसलाई के चाहिन्छ? फेरि चार्जिङ स्टेसनमा लगेर त्यसलाई चार्ज हाल्नुपर्छ। अनुग्रह भन्ने यस्तो कुरा हो। तपाईँ र म आत्मिक जीवनमा हिँड्दै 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 जान्छु, जहाँबाट अब म गिभअप गर्ने बेला सक्दिनँ भन्छु नि, फेरि अनुग्रहद्वारा रिचार्ज प्रभुले गर्नुहुन्छ कि। अनुग्रहले फेरि हामीले त्यहाँबाट अगाडि बढ्न सहायता गर्छ। यसैले धेरैपल्ट तपाईँ र मैले प्रभुलाई त्याग्न खोज्यौँ, धेरैपल्ट ब्याकस्लाइड भयौँ, धेरैपल्ट प्रभुदेखि हामी आ भनेर हामी मन मार्यौँ, तर पनि आज फेरि तानिँदै तानिँदै आउँदैछौँ सङ्गति। तपाईँहरूलाई भन्दा नि प्रभुको अनुग्रह तपाईँ नभएको आज यो कोठाभित्र तपाईँ हुनुहुन्थ्यो।
तपाईँ कुनै डिस्को हलमा हुनुहुन्थ्यो होला या समुद्रमा रुँदै गरेको हुनुहुन्थ्यो कि बाको मरिसक्नुहुन्थ्यो कि तपाईँ। तर यहाँ किन हुनुहुन्छ तपाईँ आज? तपाईँलाई आज पनि प्रभुले अनुग्रह राख्नु भएको छ। यसैले त्यो अनुग्रह चाहिँ तपाईँले जहिले पनि सम्झिनुहोस्। म एउटा पापीलाई अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ, मैले त म जस्तो पापीले पाएको अनुग्रह पो त। यसैले आज यहाँ आउने मान्छेहरू चाहिँ त्यो अनुग्रहलाई विश्वास गरेर आउने मान्छे हो। र आज तपाईँले कुनै पनि भाइलाई चाहिँ त्यो अनुग्रहको कुरा अनुग्रहपूर्ण व्यवहार गर्नु भएन भने चाहिँ नि तपाईँले प्रभुलाई, प्रभु हाम्रो बिचमा ख्रिस्ट येशूको अनुग्रह रहोस् भनेर मागेको त बेकार भयो नि त। तपाईँको जीवनमा, तपाईँको परिवारमा, हाम्रो मण्डलीमा चाहिँ नि यो अनुग्रह चाहिँ जहिले रहनुपर्छ। त्यसैले कुनै पनि पापी आउँछ भने प्रभुले उसलाई अनुग्रह गर्नुभएको छ। अब अनुग्रहले उसलाई फेरि पनि अगाडि बढ्ने एउटा अपर्च्युनिटी दिन्छ। अनुग्रहले फेरि पनि उसलाई अझै अगाडि बढ्ने मौका दिन्छ। यस कारण ग्रेस त्यस्तो कुरा हो जुन कुरा चाहिँ हाम्रो ल्याकत ताकत जब सिद्धिसक्छ अनि प्रभुले फेरि अनुग्रहमाथि अनुग्रह दिन्छ। पढ्नुहोस् त पहिलो सुसमाचार 1:16 पद। प्रभु येशू मसीह संसारमा उहाँ देह भएर आउनुभयो अनि उहाँ चाहिँ अनुग्रहमाथि अनुग्रह बन्नुभयो भन्छ। पढ्नुहोस् त लु। अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनुग्रहमाथि अनुग्रह। चाहिँ डबल ग्रेसको कुरा गर्छ क्या। अनुग्रहबाट उद्धार पायो नि, तर पनि हामी उद्धार पाएपछि पनि हाम्रो जीवनमा धेरै प्रकारको उतार चढावहरू आउँछ। तर त्यतिखेर फेरि हामीले यो ग्रेसले डोर्याउँछ क्या। यसैले हामी चाहिँ यो अनुग्रहको कुरा चाहिँ कस्तो भने एउटा एक्जाम्पल प्रभुले देखाउनु भएको छ। एउटा पापिनी स्त्रीलाई मान्छेले भेट्छ, व्यभिचारिणीलाई, अनि सबले हातमा ढुङ्गाले लिएर मार्नु आँटेको बेला ठ्याक्कै प्रभु येशू मसीह त्यहाँ पुग्नुहुन्छ। अनि मान्छेले तपाईँले भन्नुहोस् त लु, यो स्त्रीलाई मार्नुपर्छ कि पर्दैन? व्यवस्था अनुसार व्यभिचारमा पक्राउ खानलाई मार्नुपर्छ कि पर्दैन भन्नुहोस् भन्छ। प्रभुले व्यवस्था अनुसार अँ त मार्नुपर्छ भनेको भए त्यो स्त्री के हुने थियो त्यहाँ? मर्ने थियो। तर प्रभु येशू मसीह के लिएर आउनु भएको हो? अनुग्रह लिएर। सानो प्रभुजीको लागेर बस्नु हुन्छ। तर त्यो मान्छेले पहिलो ढुङ्गा हान्नुहोस् जसको जिन्दगीमा एउटै पनि पाप गर्नुभएको छैन भनेर प्रभु यसो घोप्टिएर भुइँ कोर्न थाल्छ क्या। अनि मान्छेले यसो आफूले हेर्छ, छ्या छ्या छ्या, मैले त कति गल्ती गर्छु, बिस्तारै यताबाट ढुङ्गा छोड्छ क्या, कुत्रुक्कै झारेर जान्छ। यस्तो उठिसकेको ढुङ्गा के हुन्छ? बिस्तारो पछाडि लुकाएर खुत्रुक्कै छोड्दै छोड्दै जाँदा त भरे त एउटा पनि हुँदैन। किनभने जब मान्छेले आफैलाई जाँच्यो नि, एउटा पनि त्यहाँनिर मान्छे धर्मी थिएन। त्यस कारण प्रभुले त्यो स्त्रीलाई हेर, म पनि तिम्रो दोषी ठहराउँदिनँ, तर याद गर अब तिमीले पाप नगर भन्छ। त्यो स्त्रीले प्रभुको अनुग्रह नभएको भए त्यो स्त्री बाँच्ने थिएन। आज हामी धेरैजना मण्डलीमा ढुङ्गा हान्नेहरू छौँ। यसले कम्ती पाप यसलाई चर्चबाट ननिकाले चाहिँ हुँदैन, यसलाई चाहिँ न्याय गरिहाल्नुपर्छ, यसलाई त्यहाँबाट हटाइहाल्नुपर्छ भनेर हामी के गर्छौँ? व्यवस्थाका कुरा गर्छौँ। तर प्रभु चाहिँ के हुनुहुन्छ? ग्रेस हुनुहुन्छ। यसैले यो अनुग्रह भन्ने कुरा चाहिँ तपाईँले जहिले सम्झिनुपर्छ। म चाहिँ अनुग्रहमा बचाएको पापी हो भने एउटा पापी आउँछ भने त्यसलाई हामी अनुग्रहद्वारा सम्हालिनुपर्छ, समेटिनुपर्छ। त्यो चाहिँ यो चाहिँ पहिलो कुरा हो। जब हामी अनुग्रह भन्ने कुरा बुझ्दैनौँ तब तपाईँ र म एउटा साँचो क्रिस्चियन बन्न सक्दैनौँ। याद गर्नुहोस्, हामी व्यवस्था धर्मकर्म व्यवस्था कुरा गर्न सक्छौँ। हाम्रो धर्ममा त्यस्तो हुनुपर्छ है, यस्तो लुगा लाउनुपर्छ, यस्तो गर्नुपर्छ। हामी संसारमा धर्मको रीतिविधिमा कुरा गर्नुहुन्छ, तर मण्डलीमा चाहिँ तपाईँले कुनै पनि कुरा गर्नुहुन्छ भने नि अनुग्रहमा बाँचेर। अब दोस्रो कुरा चाहिँ परमेश्वर पिताको के प्रेम। आज तपाईँको जीवनमा परमेश्वरको प्रेम छैन भने तपाईँ एउटा परमेश्वरको छोरा होइन। बाइबलमा भन्छ यूहन्ना पहिलो यूहन्ना 4:8 होइन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ भन्छ क्या, परमेश्वर प्रेम हुनुहुन्छ। यदि म मेरो भाइलाई प्रेम गर्दिनँ भने मैले परमेश्वरलाई चिनेको छु भन्छु, तर म मेरो भाइलाई प्रेम गर्ने त्यो झुट हो भन्छ क्या, झुट हो भन्छ। तपाईँको पर्सनल लाइफमा पहिलो कुरा प्रेम भन्ने कुरा चाहिँ हुनुपर्छ। अनि बाइबलमा सफा लेखेको छ प्रेमले, करिन्थी 13 अध्याय पढ्नुभयो भने चाहिँ नि त्यो मान्छेले भविष्यवाणी गरोस्, त्यो मान्छेले चङ्गाई गरोस्, त्यो मान्छेले खतरा खतरा अचम्म अचम्मको काम गरोस् अरे, त्यो मान्छेले भाषा बोलोस् अरे, तर त्यो मान्छेसँग प्रेम छैन भने त्यो मान्छे चाहिँ टिन ठटाको आवाज जस्तो मात्रै ठ्याङ ठ्याङ मात्रै हेर्दैछ। टिन ठटाको कुनै त्यो सुरतालमा हुन्छ, त्यसको कुनै स्केल हुन्छ, त्यो पनि हुँदैन। के हो के हो त्यो। त्यस कारण तपाईँको जीवन पनि त्यस्तो, यदि तपाईँमा प्रेम छैन भने।
तपाईँले आज एउटा भाइलाई, एउटा बहिनीलाई, एउटा बाउलाई, एउटा आमालाई, एउटा छोरालाई, एउटा छोरीलाई, एउटा सासूलाई, एउटा बुहारीलाई प्रेम गर्नु सक्नुहुन्न भने तपाईँ क्रिस्चियनै होइन त। यदि तपाईँमा ख्रिस्ट हुनुहुन्छ भने चाहिँ तपाईँमा प्रेम पनि हुनुपर्छ, होइन? अनि यो प्रेमले चाहिँ जहिले पनि बाइबलले भन्छ प्रेममा चाहिँ सेक्रिफाइस भन्ने कुरा हुन्छ। विश्वास, आशा, प्रेम, यी तीन कुरा जसमध्ये सबैभन्दा ठुलो चाहिँ प्रेम भनेको छ। सबभन्दा ठुलो व्यवस्था चाहिँ के अरे? प्रेम। प्रेम। त्यसैले अन्तिम दिनमा चाहिँ यो प्रेम चाहिँ सेलाउँदै जान्छ भन्छ बाइबलले क्या। त्यसैले हेर्नुहोस् त, आज हाम्रो घर प्रेमकै अभावले टुटिरहेको छ। एउटा वाइफले आफ्नो हस्बेन्डलाई प्रेम गर्न सकिरहेको छैन, एउटा हस्बेन्डले आफ्नो वाइफलाई दिने प्रेम दिएको छैन, बाबाआमाले छोराछोरीलाई दिने प्रेम दिएको छैन, छोराछोरीले बाबाआमालाई दिने प्रेम दिन सकिरहेको छैन, मण्डलीमा अगुवाले विश्वासीलाई प्रेम दिन सकिरहेको छैन, विश्वासीले अगुवालाई प्रेम दिन सकिरहेको छैन, एउटा विश्वासीले अर्को विश्वासीलाई प्रेम दिन सकिरहेको छैन। अनि यो चाहिँ लास्ट स्टेजको एउटा अधर्म बढेको हुनाले आखिरी दिनमा प्रेम चाहिँ सेलाएर जानेछ। त्यसैले किन पावलले यो कुरा लेखे, पवित्र आत्माको किन अगुवाईमा लेखे? हामीसँग चाहिँ ख्रिस्टको अनुग्रह र परमेश्वरको प्रेम चाहिँ रहनुपर्छ। जब प्रेम हुन्छ प्रिय हो, प्रेमले चाहिँ हामीलाई है आज जोड्दै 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 लान्छ। ख्रिस्टको प्रेमले चाहिँ नि आज सबैलाई जोड्दै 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 लान्छ। प्रेमले चाहिँ अपनत्व महसुस गराउँछ। जब तपाईँ मण्डलीमा आउनुहुन्छ, त्यो मण्डलीमा प्रेम छ भने तपाईँले आफ्नै महसुस गर्नुहुन्छ। तपाईँको वास्ता गर्नु, बहिनी तपाईँ सेवामा नआएको थुप्रै भयो त, कहाँ जानुभयो? एउटा भाइ, भाइ तपाईँ सेवा नआएको कम्ती भएन, कहाँ जानुभयो? तपाईँले खोजी चासो तपाईँलाई गर्न थाल्छ। तपाईँलाई त्यो मण्डली छोड्नु मन लाग्दैन, मलाई कति याद गर्छ भनेर क्या। त्यहाँ तपाईँलाई जाउँ जाउँ लाग्छ, किन? तपाईँले त के पाउनुहुन्छ? प्रेम पाउनुहुन्छ। बुझ्नु कि त हो? त्यस कारण तपाईँले विचार गर्नुहोस्, एउटा प्रेमको होटल खोल्नुहोस्, एउटा व्यवस्थाको होटल खोल्नुहोस्। मान्छे कुन होटलमा बेसी जान्छ भन्नुहोस् त? प्रेमको होटल। आज हाम्रो चर्चहरू किन सुकेर जाँदैछ? हाम्रो मण्डलीमा किन विश्वासीहरू भएको पनि सेलाउँदै जाँदैछ? यो प्रेम भन्ने कुरा छैन। हामी व्यवस्थाको कुरा गर्छौँ। यहाँ उठेर चाहिँ हामी छडी चलाउन थाल्छौँ, परमेश्वरको वचन चाहिँ तरवार हो भनेर हामी काट्न थाल्छौँ। तर तपाईँ र मलाई चाहिँ प्रभुले नै प्रेमको तरवार चलाउनु भन्छ। त्यस कारण सबैभन्दा ठुलो कुरा प्रेम भन्ने कुरा चाहिँ मेरो व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा आज यो प्रेम चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? कायम राख्नुपर्छ। यदि तपाईँ र मेरो जीवनबाट प्रेम चाहिँ ठन्डा हुँदै गयो भनेदेखि चाहिँ हाम्रो बिचमा शत्रुले काम गर्न थाल्छ। प्रेमको ठिक अपोजिट चाहिँ के हो? घृणा। यसैले आज तपाईँले कसलाई घृणा गर्नु, एकपल्ट मनमा सोच्नुहोस्, तपाईँको मनमा कसलाई घृणा गर्छ हेर्नुहोस्। र तपाईँले आफैले आफै के म परमेश्वरको जन हो त? होइन भन्नुपर्छ तपाईँले। तर होइन, मेरो मनमा कसैलाई पनि घृणा छैन, म प्रेम गर्छु। यस, तपाईँको आत्माले भन्छ यस तिमी परमेश्वरको छोरा हो, परमेश्वरको छोरा, धन्य हो मेलमिलाप गर्न तिनीहरू परमेश्वरको छोरा कहलाइनेछ। यसैले आज यो प्रेम भन्ने कुरा जस्तो चिज हो। अनि हाम्रो मण्डली चाहिँ ताकतमा होइन, शक्तिमा होइन, तर प्रेममा चल्नुपर्छ। तपाईँले पुरानो बाचाको चर्च र नयाँ बाचाको चर्चमा एउटा फरक पाउनुहुन्छ। ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्टमा एउटा ठुलो फरक पाउनुहुन्छ। ओल्ड टेस्टामेन्ट चाहिँ नि, जति पनि ओल्ड टेस्टामेन्टमा चाहिँ खालि परमेश्वरको सामर्थ्यको वर्णन गरेको छ, प्रभुको शक्तिको कुरा गरे। तपाईँले प्रस्थान 15 अध्याय पढ्नुभयो भने उहाँको शक्तिशाली बाहुबलले हामीलाई मिश्रको दासत्वबाट छुटकारा दियो भनेको छ। परमेश्वरको पावर, शक्ति, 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 शक्तिको कुरा गरेको छ भने ठ्याक्कै नयाँ बाचामा आएपछि अब सामर्थ्यको कुरा गर्दैन, त्यहाँ चाहिँ लभको कुरा गर्न थालेको छ। त्यस कारण नयाँ चर्चको फाउन्डेसन चाहिँ प्रेम हो, तर पुरानो चर्चको फाउन्डेसन चाहिँ त्यसको सामर्थ्य, शक्ति हो। परमेश्वर यहोवा, तपाईँले पटक पटक तिनीहरूले म नै परमप्रभु भन्ने जान्नेछ, तिनीहरूले म नै परमप्रभु भन्ने जान्नेछ भने चाहिँ पटक पटक तपाईँले हेर्नुभयो त्यो पाउनु। तर नयाँ बाचामा पाउनुहुन्छ कहीँ? पाउँदैन। त्यहाँनिर परमेश्वरले प्रेमको कुरा गर्नुभएको छ। प्रेम, प्रेम। अनि उहाँले हामीतर्फको प्रेम यसैमा प्रमाणित गर्नका लागि नै उहाँले आफैलाई क्रुसमा रोमी 8:5-8 अनुसार के गर्नुभएको अरे? आफ्नो प्राण दिनुभएको, प्रेमको प्रमाण दियो। त्यस कारण प्रेम। अनि तेस्रो कुरा चाहिँ पवित्र आत्माको के? सङ्गति। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। फेरि तपाईँ र मेरो बिचमा चाहिँ पवित्र आत्माको सङ्गति चाहिँ हामीले महसुस गर्नुपर्छ।
जब हामी मण्डलीमा भेला हुन्छौँ, हाम्रो बिचमा चाहिँ पवित्र आत्माको चहल पहल, त्यो आत्माको प्रेजेन्सलाई चाहिँ हामीलाई थाहा गर्नुपर्छ। अनि पुरानो समयमा जब भाइजीहरू सेवा गर्नुहुन्थ्यो अरे, हामीले सुन्छौँ एउटा पिन ड्रप साइलेन्ट हुन्थ्यो भन्छ, यति साह्रो त्यो आत्माको उपस्थिति हुन्थ्यो। मान्छेमा एक प्रकारको आत्माले अनुशासनमा मान्छेलाई राख्थ्यो। सबै मान्छे पवित्र आत्माले कायल पारिरहेको हुन्थ्यो, सबै मान्छेलाई पवित्र आत्माले अधीनमा राखिरहेको हुन्थ्यो। तर आज मण्डली त के हो, क्लब जस्तो हाहा र हुँ गर्ने छ भने त त्यो भयो, त्यो त भएन नि। त्यहाँ कहाँ पवित्र आत्मा छ? त्यहाँ त दुष्ट आत्माहरू निस्केर फाइट पो खेलिरहेको छ, त्यहाँनिर झगडा गरिरहेको छ, त्यहाँनिर लडाइँ गरिरहेको छ, त्यहाँनिर तर्क वितर्क गरिरहेको छ त्यहाँनिर। यो चाहिँ पवित्र आत्माको सङ्गति होइन। किनभने पवित्र आत्माको सङ्गति, पवित्र आत्मा चाहिँ त्यो चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ। त्यस कारण कोरिन्थीलाई पावलले लेखे, परमेश्वर गडबडीको परमेश्वर होइन, शान्तिको परमेश्वर। र पिस तपाईँले मण्डलीमा तपाईँ आउनुहुन्छ, एउटा पिस शान्तिको अनुभव गरेर जानुपर्छ होइन। विश्वासी आउँछ, एउटा शान्तिको अनुभव गरेर जानु पर्यो। मण्डलीमा आएर आज त सबै शान्ति भएन भनेर नि विश्वासीहरूले आज पिर पिर चोटै चोट पारेर जानु त राम्रो भएन हो। त्यस कारण याद गर्नुहोस् प्रियहरू, मैले चाहिँ आखिरी मेसेज गरेको हो। यो तिनवटा कुरा तपाईँहरूको बिचमा रहिरहोस्: ख्रिस्ट येशूको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि होली स्पिरिटको फेलोसिप, पवित्र आत्माको सहभागी। तपाईँले एउटा घटना देख्नुहुन्छ पुरानो बाचामा, जब नि मोसाले परमप्रभुले दिएको नक्सा अनुसारको ट्याबर्नाकल, त्यो तम्बु बनाइसके। तपाईँले प्रस्थान 40 अध्यायमा पाउनुहुन्छ त्यो कुरा। जब त्यो मन्दिर बनाइसके तब परमप्रभुको महिमाले मन्दिरलाई के गर्यो भन्छ? ढाक्यो। अनि यस्तो लेखेको छ त्यहाँ, यस्तो घनघोर बादलले त्यो भवन ढाक्यो अरे कि मान्छेले एउटा पुजारीले अर्कोलाई देखेन भनेको छ। That means के हो त्यसको अर्थ चाहिँ? यस्तो साह्रो परमेश्वरको पवित्र आत्मा महिमाले त्यो मण्डली भरियो, मान्छेले आफैलाई देखेन, अरूलाई देखेन। उनीहरूले खालि के देखे? त्यो बादल मात्रै देख्दैछ। यसैले नि पवित्र आत्माबाट चलाइएको मण्डलीमा चाहिँ नि तपाईँ र मैले फल्ना ढिस्का देख्दैनौँ यहाँ, तर यहाँ आउँदा मान्छेले परमेश्वरको प्रेजेन्सलाई देखेर जान्छ। ए, आज म त्यहाँ गएको त कस्तो प्रभुको आत्मा आज त्यहाँ मैले महसुस गरेँ, यस्तो परमेश्वरको उपस्थिति मैले थाहा गरेँ त्यहाँ भनेर जान्छ। आज तपाईँ र मेरो बिचमा आउने विश्वासीहरूले त्यो कुराको महसुस गर्नुपर्छ। यदि उसले त्यो कुरा महसुस गर्दैन भनेदेखि चाहिँ समथिङ रङ भन्ने कुरा बुझ्नु पर्यो है। यसैले आज हामीले पवित्र आत्मालाई शोकित पार्नु हुँदैन, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा कायम राख्नुपर्छ होइन। पर्सन, व्यक्ति भनेको चाहिँ त्यो चाहिँ पवित्र आत्माले छलिनुपर्छ। हामी आयौँ, 2-4 दिन सेवा गरेर गयौँ, हामी व्यक्ति हो, तर हामीलाई तपाईँले देख्नु हुँदैन, तपाईँले यहाँ चाहिँ पवित्र आत्मालाई देख्नुपर्छ। अनि मान्छे के हुन्छ, फल्ना आयो हुन्थ्यो, ढिस्का आयो हुन्थ्यो, मान्छेले के गर्छ? मान्छेको प्रेजेन्सले केही हुँदैन, तर पवित्र आत्माको प्रेजेन्सले चाहिँ हामीलाई नि परमप्रभुको उपस्थितिमा चाहिँ आनन्दको भर पर्छ। त्यस कारण यो चिज चाहिँ हामीले याद गरेर लु सबैले यो आशिषको पद पढौँ अनि हामी सकौँ। ल, मैले अलिकति लामो लिएँ किनभने अब मेरो आजको तपाईँहरूसँग विदाई मेसेज भएको खण्डमा मैले अलिकति समय लिएँ, माफ गर्नुहोस्। ल पढौँ त 13 को नि 14 पद सबले पढौँ। यो चाहिँ हाम्रो व्यक्तिगत जीवनमा पुरा होस्, हाम्रो परिवारमा पुरा होस् अनि हाम्रो मण्डलीमा पुरा होस्। ल पढौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहन्। आमेन। ल सबैलाई जय मसीह।